एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधि हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। हरेक महिनाको 12 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने यो कार्यक्रमलाई हामीले 13 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा www.fmplusnepal.com, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन, सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा र यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेरिरहनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, विषयवस्तुको कुरा गर्दा यसपालि हामीले जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 5 वर्ष पुग्नै लाग्दा 5 वर्षको अवधिमा गौरादह 1मा विभिन्न क्षेत्रमा के कस्तो परिवर्तन भएको छ, के कति काम भएको छ भन्ने विषयलाई समेटेका छौँ। वडा अध्यक्ष नगेन्द्र भण्डारीले 5 वर्षका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले सडकको क्षेत्रमा 5 वर्षको अवधिमा गौरादह 1मा भएको परिवर्तनको रूप प्रस्तुत गर्न वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
सम्पूर्ण नगरवासी तथा वडावासीहरूमा नमस्कार। म नगेन्द्र भण्डारी, गौरादह नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। हामी 2074 साल असार 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएर हामीले चारवटा आर्थिक वर्षलाई सम्पन्न गरेर पाँचौँ आर्थिक वर्षको पनि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामीलाई जनताले दिनुभएको 5 वर्ष म्यान्डेट पुरा हुने अवस्थामा पुगेको छ र अब हाम्रो समयावधि केही महिना मात्रै समय मात्रै बाँकी रहेको छ। यो बिचमा हामीले जनताको बिचमा जे प्रतिबद्धता गऱ्यौँ, जनतालाई हामीलाई मत माग्ने क्रममा जे आश्वासनहरू दियौँ, ती आश्वासनहरूलाई पुरा गर्ने क्रममा हामीले भने जति गर्न नसके पनि धेरै र उल्लेख्य मात्रामा गरेको महसुस हामीले गरेका छौँ र जनताहरूले पनि त्यो महसुस गर्नुभएको छ भन्ने विश्वास लागेको छ। हामीले यस वार्डमा निर्वाचित भएर आइरहँदा यस गौरादह नगरपालिकाको वार्ड नम्बर 1मा पालाजुङदेखि गौरीगञ्ज सडक खण्डमा रहेको एउटै मात्रै कालो पात्रे बाटो थियो र गौरादह नगरपालिकाको वार्ड नम्बर 1मा अन्य अत्यन्तै धेरै र महत्त्वपूर्ण सडकहरू अत्यन्तै जीर्ण अवस्थामा रहेका थिए, जहाँ जुनसुकै बेला पनि गाडी घोडाहरू चल्न सक्ने स्थिति अवस्था थिएन। र हामी आजको मितिसम्म आइपुग्दाखेरि गौरादह नगरपालिकाको वार्ड नम्बर 1मा मलाई लाग्छ धेरैतिरका वार्डहरूलाई हामीले खोज्ने हो भनेदेखि एउटै वार्डमा 8 देखि 9 ठाउँसम्म कालोपत्रे बाटाहरू सुरु भएका र सुरु भएका कतिपय सम्पन्न भएका वार्डहरू हामीले कम र बिरलै पाउँछ जस्तो लाग्छ। हामीले धेरै सडकहरूमध्ये 8वटा सडकहरूलाई हामीले कालोपत्रे बाटा केही सम्पन्न गरेका छौँ र केही निर्माणाधीन अवस्थामा रहेका छन्। हामीले गौरादहको पेट्रोल पम्पदेखि बजारसम्म आउने बाटो जो जीर्ण अवस्थामा रहेको थियो, यो एउटा 1 नम्बरको मुटुकमा पनि रहेको थियो, त्यो बजारको दुवैपट्टि सहित पिच गरेर पेट्रोल पम्पसम्म पुग्दाखेरि 1600 किलोमिटर हामीले कालोपत्रे बाटो हामीले सम्पन्न गरेका छौँ। 1600 मिटरभित्र करिब 600 मिटर ठाउँमा हामीले ड्रेनसहितको बाटो निर्माण गरेर सम्पन्न गरिसकेका छौँ। यसले गौरादह बजारको एउटा मुहार फेरेको छ। अत्यन्तै दुर्गम क्षेत्रमा रहेको, जहाँ बर्खामा बिरामी हुँदाखेरि पनि मान्छेले तन्नामा र झोलुङ्गेमा बोकेर चाहिँ बाटोसम्म ल्याउनु पर्ने परिस्थिति थियो, जो अर्जुनदेव राईको घरदेखि दक्षिणको बाटो, जो अर्जुनदेव राईको घरदेखि डिट्टा चोकसम्म आइपुग्दा करिब 8 किलोमिटर बाटो छ। त्यो बाटोमा हामीले अर्जुनदेव राईको घरदेखि दक्षिण 1 किलोमिटर सडकलाई हामीले कालोपत्रे सम्पन्न गरिसकेका छौँ र डिटा चोकसम्मको बाँकी भागलाई हामीले उच्च स्तरको बाटो निर्माण गरेर त्यो जुनसुकै बेला पनि जुनसुकै प्रकृतिका यातायातका साधनहरू चल्ने हामीले बनाएका छौँ। त्यसै गरी गौरादह बजारको उत्तरी खण्डमा जो कृषि कार्यालयतिर जाने बाटोमा हामीले पनि करिब 300 मिटर कालोपत्रे बाटो हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी गौरादह बजारको अत्यन्तै नजिक रहेको र एउटा गौरादहकै एउटा शैक्षिक क्षेत्रमा ठुलो क्षेत्र ओगटेको माउन्ट लाइन जाने बाटो, जो रेड क्रससम्म जाने बाटो गौरादह बजारदेखि इलाका प्रहरी कार्यालय हुँदै रेड क्रसदेखि मासतिरसम्म 1100 मिटर बाटोलाई हामीले बाटोको दुवैपट्टि साइड, मलाई लाग्छ सायद गौरादह नगरपालिकामा यो प्रकृतिका बाटाहरू छैनन्। हामीले दुवैपट्टि रिटर्निङ वाल गरेर कालोपत्रे गर्ने कामको अन्तिम चरणमा पुगेका छौँ, जहाँ रिटर्निङ वालको काम सम्पन्न भएको छ, बेस हालिसकेको छ र सब बेस हाल्ने क्रम भइरहेको छ र यो चैतभरमा त्यो बाटो हामी कालोपत्रे बाटो निर्माण सम्पन्न गरिसक्नेछौँ। र हामीले वडा बजेट सिलिङबाटै गौरादह नगरपालिकाकै नमुना बाटोको रूपमा हामीले सीतापुरी मिलदेखि पूर्वपट्टिको बाटोलाई डिभाइडर सहितको 8 मिटर चौडा पिच गरेर हामीले त्यसलाई पिच बाटो 220 मिटर सम्पन्न गरिसकेका छौँ र 210 मिटर बाटो ठेक्का टेन्डर लागेर काम सुरु भइरहेको छ र केही समयमा त्यो बाटो पनि हामी सम्पन्न गर्नेछौँ। त्यसै गरी सीतापुरी स्कुल चोकदेखि पश्चिमपट्टि जो कमल गाउँपालिकाको सिमानासम्म रहेको गेउरिया खोलामा 900 मिटर बाटो थियो, त्यसलाई हामीले पिच बाटो हामीले सम्पन्न गरिसकेका छौँ। सीतापुरी स्कुलदेखि मोतीमावीतिर कृष्ण खोलापट्टि जाने बाटोमा पनि हामीले 550 मिटर बाटोलाई कालोपत्रे हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसै गरी गौरादह बजारदेखि पूर्वपट्टि अम्बिका घिमिरेको घरदेखि उत्तरपट्टि जो कृष्ण खोलासम्म 1400 मिटर लामो बाटो छ, त्यो 1400 लामो मिटर बाटोमध्ये 600 मिटर बाटो चाहिँ कालोपत्रे गर्नको लागि ठेक्का टेन्डर प्रक्रिया सम्पन्न भइसकेको र 2-4 दिनभित्रैमा त्यो कालोपत्र गर्ने कामको सुरुवात हुनेछ। त्यसै गरी गौरादह 1 को र गौरादह नगरपालिकाकै केन्द्र भाग र एउटा महत्त्वपूर्ण ठाउँ रहेको गौरादहको डिपु चोकदेखि गौरादह 1, गौरादह 3, गौरादह 4 र गौरादह 5लाई जोड्ने र छिमेकी जिल्ला मोरङ जिल्लालाई जोड्ने रतुवा खोलासम्मको डिम्बा उठासम्मको ठाउँ करिब 7.5 किलोमिटर करिब करिब ठाउँमा हामीले प्रदेश सरकारबाट केही ठाउँमा ड्रेनहरू र 12 देखि 13 ठाउँमा कलभर्टहरू निर्माण सहितको पिच बाटो गर्ने काम हामीले द्रुत गतिमा भइरहेको छ र केही समयमा त्यो बाटो पनि कालोपत्रे बाटो भइसक्नेछ। गौरादह 1सँग जोडिएका 8-9 ठाउँको बाटाहरूमा हामीले पिच बाटो गर्दा ती टोटल बाटाहरूको हामीले मोटामोटी क्षेत्रफल निकाल्दाखेरि 8 किलोमिटरभन्दा बढी भागमा चाहिँ हामीले कालोपत्रे बाटो हामीले सम्पन्न गरेका छौँ। त्यसरी केही महत्त्वपूर्ण ठाउँहरू, केही महत्त्वपूर्ण बाटाहरू जो अर्को नगरपालिकासम्म, अर्को गाउँपालिकासम्म जोड्ने लिङ्केज बाटाहरू, एक बाटोदेखि अर्को बाटोसम्म जोड्ने केही महत्त्वपूर्ण बाटाहरू जो बेलडाङ्गी चोकदेखि शीतल चोकसम्मको बाटोलाई हामीले पिच बाटो गर्ने क्रममा प्राथमिकतामा राखेर डिपिआर सम्पन्न गरेका छौँ। त्यो बाटोलाई हामीले छिटै नै प्रदेश सरकार र सङ्घ सरकारसँग पिच गर्नको लागि त हाम्रो सामर्थ्यभन्दा माथि छ। त्यसो हुँदा प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले पिच बाटो गर्नका लागि अधिकतम पहल गरिरहेका छौँ। हामीले त्यसै गरी गुरुङ चोकदेखि कदुडाँडासम्मको बाटोलाई पनि कालो पत्रे बाटो गर्नको लागि हामीले पहल गरिरहेका छौँ। सीतापुरी मिलदेखि कदुडाँडासम्मको सडकलाई पनि हामीले कालो पत्रे गर्नको लागि हामीले पहल गरिरहेका छौँ। गौरादहको पेट्रोल पम्पदेखि मोक्षेश्वर शिवालय मन्दिरसम्मको सडकलाई पनि हामीले बाइपासको रूपमा त्यो निर्माण गर्नको लागि कालोपत्रे गर्नको लागि हामीले पहल र प्रयत्न हामीले गरिरहेका छौँ। त्यसै गरी पारिजात चोकदेखि सनराइज मार्गलाई पनि हामीले कालोपत्रे गर्नको लागि हामीले पहल गरिरहेका छौँ। र एउटा कालोपत्रे बाटो निर्माण गर्ने क्रममा मैले विडम्बनाका साथ भन्नुपर्छ, एउटा वडाध्यक्षको नाताले विगतको सरकारमा अत्यन्तै धेरै मेहनत गरेर धेरै योजना र मन्त्रालयहरूमा धाएर केही बाटाहरूमा कालोपत्रेको लागि योजनाहरू समावेश भएको थियो, बजेटहरू समावेश गर्न हामी सफल भएका थियौँ। सडक डिभिजन कार्यालयबाट त्यसको डिपिआरहरू, त्यसको इस्टिमेटहरू निस्केर ठेक्का टेन्डरको अन्तिम चरणमा पुगिसके पछाडि सरकार परिवर्तनको कारणले गर्दाखेरि ती बाटाहरूका बजेटहरू ल्याप्स भएका छन्। यसरी हामी सडक सञ्जालतर्फ सडकलाई भन जति ठाउँमा जनताले चाहे जति ठाउँमा कालोपत्र गरेर नसके पनि उल्लेख्य मात्रामा हामीले कालोपत्र सडकहरू निर्माण गरेका छौँ भने गौरादह नगरपालिका वार्ड नम्बर 1 का अत्यन्तै धेरै बाटाहरू छन्। ती बाटाहरूका एक बाटोदेखि अर्को बाटोसम्म जोड्ने लिङ्केज बाटाहरू, पालिकासँग जोड्ने बाटाहरूलाई करिब हामीले मूल क्षेत्रफलमा भन्नुपर्दा 25 किलोमिटरभन्दा बढी ठाउँलाई हामीले उच्च स्तरको बाटो हामीले निर्माण गरेका छौँ र त्यहाँ जुनसुकै समयमा पनि जुनसुकै प्रकृतिका सवारी साधनहरू पनि चल्ने परिस्थिति हामीले निर्माण गरेका छौँ। 13 किलोमिटरभन्दा बढी ठाउँलाई हामीले ग्राभेलको कामहरू सम्पन्न गरेका छौँ। केही ठाउँहरूमा हामीले नयाँ ट्र्याकहरू खोल्ने, माटोको कामहरू सम्पन्न गर्ने काम गरिरहेका छौँ र केही बाटाहरू यस्ता प्रकृतिका थिए भौगोलिक रूपले जो बाटोलाई पहिले हामीले रिटेनिङ वाल गरेर बाटोको संरक्षण नगरिकन त्यहाँ हामी ग्राभेल गर्ने, त्यहाँ हामीले अन्य उच्च स्तरको काम गर्न नसक्ने भएको हुँदा केही बाटाहरू जो चारालीदेखि उत्तरपट्टिको सडकलाई हामीले अहिले रिटेनिङ वालको काम गरिरहेका छौँ र त्यो कामहरू भइरहेको छ। यसरी हामीले सडक सञ्जालतर्फलाई अहिले हामीले हेर्दाखेरि गौरादह नगरपालिका वार्ड नम्बर 1 मा भएका बाटाहरू जो गौरादह बजारदेखि उत्तरपट्टि पछिल्लो समयमा आएर घनीभूत रूपमा तीव्र गतिका साथ बस्ती विकास भइरहेको र प्लटिङ गर्ने कामहरू भइरहेको हुँदा अव्यवस्थित ढङ्गले गरिएका प्लटिङका बाटाहरूलाई हामीले केही सुधार गर्न हामीलाई सकिरहेका छैनौँ र त्यो हाम्रो लागि चुनौती बनिरहेको छ। र ती छोटा दूरीका बाटाहरू पनि हामीले धेरै निर्माण सम्पन्न गरिसकेका छौँ भने केही गर्न बाँकी छौँ। यसरी ओभरअल रूपमा हामीले सडक सञ्जाललाई हेर्दाखेरि भएका अहिलेका बाटाहरूमा हामीले 90% बाटाहरूमध्ये धेरै ठाउँमा मैले भनिसकेँ 8 किलोमिटरभन्दा बढीमा कालोपत्र हामीले गरिसक्यौँ, 25 किलोमिटरभन्दा बढी ठाउँमा उच्च स्तर गरिसक्यौँ, 13 किलोमिटरभन्दा बढी ठाउँमा हामीले ग्राभेल गरिसक्यौँ भनेदेखि हामीले अब करिब करिब 10% जति ठाउँहरूमा हामीले ग्राभेल गर्न बाँकी रहेका छौँ। त्यो पनि अब हामी छिटै गर्दैछौँ। यो आर्थिक वर्षमा गरिने कामहरू पनि तीव्र गतिका साथ अगाडि बढिरहेको अवस्था छ। र अहिले हामी गौरादह नगरपालिका जो हिजो हामी आउँदाखेरि, हामी हिजो चुनावमा भोट माग्न जाँदाखेरि धेरै ठाउँमा मोटरसाइकल लडेका, भोट माग्न हिँड्ने जान साथीहरूले बाटो देखेर नाक खुम्चाउनु परेको, यस्तो पनि गौरादह एकको वार्ड नम्बर 1 का बाटाहरू छन् भन्ने अवस्था रहेको छैन। अहिले हामी बर्खाको जुनसुकै समयमा पनि एकदम घनीभूत ढङ्गले पानी परिरहेको बेला पनि जुनसुकै ठाउँमा एम्बुलेन्सहरू पुग्ने, सबवाहनहरू पुग्ने र यातायातका साधनहरू कुद्ने अवस्था रहेको स्थिति रहेको छ।
पुल कलभर्टको क्षेत्रमा पनि थुप्रै काम 5 वर्षको अवधिमा भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिकाको वार्ड नम्बर 1 भूगोलको हिसाब किताबले अत्यन्तै ठुलो वार्डको रूपमा रहेको र अत्यन्तै धेरै सडक सञ्जालहरू भएको, धेरै सानातिना खोल्साहरू नालाहरू भएको र दुईपट्टि दुईवटा खोलाहरू रहेको कारणले यहाँ धेरै पुल कलभर्टहरू बनाउनु पर्ने आवश्यकता थियो। हामीले प्रदेश सरकार, सङ्घ सरकारसँग हामीले यो 5 वर्षमा धेरैचोटि म आफैले फाइल बोकेर लिएर गएर मोती माविदेखि पूर्वपट्टिको कृष्ण खोलामा हामीले प्रदेश सरकारबाट त्यहाँ हामीले पुलको योजना पारेका छौँ। योजना स्वीकृति भइरहेको, टेन्डर प्रक्रिया लागेर त्यो पुल निर्माण भइरहेको छ र माटोमुनिको पाइलिङ गर्ने काम सम्पन्न भएको छ र अब माटोमाथिको काम गर्ने काम पनि ठेकदारले त्यसलाई तीव्र गतिका साथ गरिरहेको छ। त्यसै गरी गौरादहको दक्षिणी भेगमा रहेको डिठा चोकदेखि पूर्वपट्टि जो कृष्ण खोला छ र कृष्ण खोला र कमलको सन्थाल बस्ती जोड्ने ठाउँमा जो कृष्ण खोलामा हरेक वर्ष मानिसहरूलाई बगाएर लाने गर्थ्यो, केही मान्छेहरूको जीवधनकै पनि त्यहाँ चाहिँ नाश भएको छ, विनाश भएको छ, मान्छेहरूको मृत्यु पनि भएको छ त्यहाँ खोलाले बगाएर। त्यो ठाउँमा हामीले प्रदेश सरकारसँग लबिङ गरेर 92 मिटर लामो फलामे पुल निर्माण सम्पन्न गरेका छौँ र त्यो फलामे पुलबाट अहिले अटोसम्म जाने एउटा खालको प्रकृतिको हामीले फलामे पुल बनाएर वारिपारी गर्न अत्यन्तै सहज भएको छ, जसले गर्दाखेरि गौरादह बजार, गौरादहको आर्थिक विकासलाई पनि ठुलो टेवा र मद्दत पुगेको छ। यसरी हामीले गौचरण जो कमल को बाँसबाडी भन्ने ठाउँ र गौरादहको गौचरणको बिचमा रहेको कृष्ण खोलामा हामीले एउटा पक्की पुलको आवश्यकता छ, त्यसलाई पनि हामीले यो आर्थिक वर्षमा प्रदेश सरकारबाट बजेट पार्न सफल भएका छौँ। त्यसको डिपिआर सम्पन्न भएको छ, सोइल टेस्ट सम्पन्न भएको छ र अब छिटै नै त्यो पनि एउटा टेन्डर प्रक्रियामा जानेछ र केही ठाउँहरूमा हामीले पुल निर्माण गर्न बाँकी नै छ, त्यसमा हामी गर्नेछौँ। र हामीले वडामा पाएको बजेटबाट हामीले वार्डभित्रका केही ठाउँहरूमा हामीले करिब 9वटा पुल र कलभर्टहरू हामीले बक्स कलभर्टहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। यसरी कलभर्ट बक्स कलभर्टहरूलाई हामीले हेर्दाखेरि अब केही 1-2-3 ठाउँमा मात्रै हामीले बक्स कलभर्टहरू पुलहरू बनाउनु पर्ने स्थिति छ र बाँकी सबै ठाउँमा हामीले ती कलभर्टहरू निर्माण गरिसकेर सडक सञ्जालको कनेक्सनलाई हामीले जोडेका छौँ। हामीले भौतिक विकासका कामहरूलाई गर्दै जाँदाखेरि हामीले धेरै ठाउँमा फोहोर व्यवस्थापन र पानीको निकासलाई दिनको लागि हामीले ड्रेनहरू पनि निर्माण गरेका छौँ। केही ठाउँहरूमा हामीले प्रदेश सरकारबाट गरेका छौँ भनेदेखि वाडामा पाएको सानो जुन वार्ड सिलिङको बजेटबाट पनि हामीले वार्डमा करिब 800 मिटरभन्दा बढी हामीले ड्रेन निर्माण हामीले गरेका छौँ। हिजो गौरादह बजारमा को आसपासमा मात्रै जीर्ण अवस्थामा रहेको ड्रेन थियो भने अहिले हामीले आसपासका ठाउँहरूमा पनि हामीले ड्रेन निर्माण गरेका छौँ र केही ठाउँहरूमा हामी जो पानी निकासका लागि क्यानलहरू पनि हामीले निर्माण गरेका छौँ। केही ठाउँहरूमा अहिले पनि गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू छ, त्यसको लागि पनि हामी पहल गरिरहेका छौँ। यो हिसाबले हामी ड्रेनतर्फ पनि निकै अगाडि बढेको अवस्थामा पुगेका छौँ।
गौरादह एकले शैक्षिक सुधारका कार्यक्रमहरू पनि 5 वर्षको अवधिमा सञ्चालन गर्यो। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामीले भौतिक विकास सँगसँगै भौतिक विकाससँग जोडिएका कतिपय सामाजिक विषयहरू पनि सँगसँगै समानान्तर ढङ्गले बनेका ठाउँहरू पनि छन्, जसलाई हामीले भौतिक विकास तथा सामाजिक विकासतर्फकोलाई हेर्ने हो भनेदेखि विद्यालयहरू, मठ मन्दिरहरू, विभिन्न सामुदायिक भवनहरू पनि हामीले सँगसँगै निर्माण गरेर लगेका छौँ। हामीले गौरादहको सबैभन्दा पुरानो हाई स्कुल जो जनता माविलाई हामीले त्यसलाई अहिले हामीले 8 कोठे बिल्डिङहरू हामीले निर्माण गरेका छौँ। अन्य 2 कोठे ब्लकहरू हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसलाई हामीले भौतिक सुधारका अन्य धेरै कामहरू पनि हामीले गरेका छौँ। भने त्यसै गरी मोती माध्यमिक विद्यालयमा पनि हामीले 8 कोठे बिल्डिङ सम्पन्न गरेका छौँ र त्यसको सामान्य फिनिसिङ गर्न बाँकी रहेको छ। र मोती माविमा जो बर्खामा पानी पर्दा र घाम लाग्दाखेरि पनि घाम नछेकिने खालका जीर्ण अवस्थामा रहेका जस्ता पाताहरूलाई पनि हामीले फेरेर रङ्गिन जस्ता पाताहरू हामीले लगाएर विद्यालयको भौतिक सुधार गरेका छौँ। भने मोती माविमा हामीले सङ्घ सरकारबाट रेट्रोफिटिङ भन्ने कार्यक्रम अन्तर्गत पनि बजेट पारेर त्यसमा रहेका जीर्ण भवनहरूलाई हामीले मर्मत गर्ने कामहरू हामीले अगाडि बढाइरहेका छौँ र ती सम्पन्न भइरहेका छन्। त्यसै गरी लाल जनकल्याणमा त्यो एउटा आधारभूत तहको विद्यालय जो अत्यन्तै निम्न वर्गका मानिसहरू, निम्न समुदायका महानुभावहरूका छोराछोरीहरू पढ्ने विद्यालयमा जहाँ शौचालय थिएन, जहाँ खानेपानी थिएन, जहाँ जुन मन्टेसरी क्लासहरू चल्छन् ती ठाउँमा कार्पेटहरू थिएनन्, त्यहाँ साउन्ड सिस्टमहरू थिएन, ती विद्यालयलाई हामीले शौचालय, खानेपानी, ट्युबवेल अनि मन्टेसरीका सामग्रीहरू हामीले वितरण गरेका छौँ। यसरी शैक्षिक क्षेत्रलाई पनि हामीले सँगसँगै प्यारालाल रूपमा हामीले लिएर गएका छौँ र शैक्षिक क्षेत्रतर्फको हामीले भौतिक सुधार सँगसँगै हामीले शैक्षिक गुणस्तरलाई पनि सँगसँगै हामीले लिएर गएका छौँ। हिजो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा आज हामीले धेरै परिवर्तन गरेका छौँ। स्कुलका कतिपय इन्टरनल समस्यालाई हामीले हल गरेका छौँ र हिजो जुन सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणलाई आज परिष्कृत भएर हिजो विद्यालयमा विद्यार्थी नभएर बन्द गर्ने अवस्था थियो भने अहिले सबै विद्यालयहरूमा उसको आवश्यकता, उसको क्षमता अनुसारका विद्यार्थीहरू त्यहाँ पढ्न जानुहुन्छ। विद्यार्थीहरूको आकर्षण बढेको छ भने शैक्षिक क्षेत्रलाई पनि हामीले सुधार गरेर लिएर गइरहेका छौँ भने अझै पनि विद्यालयतर्फका भौतिक सुधारहरू निर्माण गर्न बाँकी नै छ।
मठ मन्दिर निर्माण गर्ने, व्यवस्थापन गर्ने लगायतका काममा 5 वर्षको अवधिमा थुप्रै काम भएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिका वार्ड नम्बर 1 मा मलाई लाग्छ सबैभन्दा धेरै मठ मन्दिरहरू भएको वार्ड हो, धेरै सामाजिक सङ्घ संस्थाहरू भएको वार्ड हो। यहाँ धेरै मठ मन्दिरहरूलाई हामीले व्यवस्थित गरेका छौँ। यहाँ राधाकृष्ण सामुदायिक हललाई हामीले व्यवस्थित गरेका छौँ। अझै केही गर्न बाँकी छ, त्यहाँ हामीले जस्ता पाता लगाएका छौँ। गणेश मन्दिरलाई हामीले व्यवस्थित गरेका छौँ। ज्येष्ठ नागरिक रूपमा सञ्चालन गरेको पञ्चेश्वर शिवालय मन्दिरलाई हामीले ज्येष्ठ नागरिक एउटा चौतारा हामीले चौताराको रूपमा त्यहाँ निर्माण गरेर अहिले पनि त्यहाँ हामीले काम गरिरहेका छौँ। त्यसै गरी जानकेश्वर शिवालय मन्दिरलाई हामीले ट्रस्टहरू लगाइदिने, कम्पाउन्डिङ गर्ने र शौचालयहरू निर्माण गरिदिने र गुरुकुल भवनलाई पनि हामीले त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, भवन निर्माणहरू गर्ने, मोक्षेश्वर मन्दिरलाई हामीले भौतिक सुधारको लागि बजेटहरू विनियोजन गर्ने, सीतापुरीमा रहेको मोक्षेश्वर मन्दिर लगायत गौरादहको बजारमा रहेको दुर्गा मन्दिरलाई हामीले व्यवस्थित गर्ने क्रममा बजेटहरू विनियोजन गरेर त्यसलाई क्रमिक रूपले हामीले सुधार गर्दै गइरहेका छौँ। भने गौरादहलाई हामीले जुन एउटा नमुना बजार निर्माण गरेका छौँ र त्यो नमुना बजारभित्र जीर्ण अवस्थामा रहेको दुर्गा मन्दिरलाई हामीले यही सालबाट एउटा गौरादह बजारलाई सुहाउने खालको एउटा दुर्गा मन्दिर स्थापना गर्नको लागि केही बजेटहरू पनि थोरै भए पनि बजेटहरू हामीले विनियोजन गरेर त्यसलाई आधुनिक खालको, मल्टिपर्पज खालको, बहुआयामिक खालको मञ्चको रूपमा पनि प्रयोग हुने, ज्येष्ठ नागरिकहरूले देवा सेवा कार्यक्रम पनि सञ्चालन गर्न सकिने र मन्दिर पनि त्यो माथिल्लो तलाबाट मन्दिर पनि बनाउने ढङ्गले हामीले त्यसको शिलान्यास पनि हामीले केही दिन अगाडि हामीले गरेका छौँ। र विभिन्न जात जाति धर्म संस्कृति सम्प्रदायका आफ्ना आफ्ना पहिचान झल्किने, आफ्ना आफ्ना रीतिरिवाज झल्किने मठ मन्दिरहरू, महाराजहरू, गुम्बाहरू यस्तोलाई पनि हामीले केही बजेटहरू दिएर त्यसको भौतिक सुधार गर्ने क्रमहरूमा हामी लागिरहेका छौँ र हामीले त्यो कुराहरूमा ध्यान दिइरहेका छौँ र धेरै व्यवस्थित पनि भइरहेका छौँ।
गौरादह बजारलाई व्यवस्थित गर्ने काम 5 वर्षको अवधिमा गरिएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ गौरादह 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादहको वार्ड नम्बर 1 का भौतिक संरचनालाई व्यवस्थित गरेर लिएर जाने क्रममा वास्तवमा गौरादह नगरपालिकाकै पहिचानको रूपमा रहेको, व्यापारिक केन्द्रको मूल केन्द्रको रूपमा रहेको गौरादह बजार हिजो हामी निर्वाचित भएर आउनुभन्दा अगाडि बर्खामा जुत्ता चप्पल बोकेर आउनुपर्ने, हिउँदमा आउँदाखेरि धुलामै हुनुपर्ने, व्यापारीहरू 11-12 बजेबाट व्यापार गर्नको लागि 8 बजेदेखि नै आएर बाँसका खुट्टीहरू गाड्नुपर्ने अनि पाल टाङ्नुपर्ने अवस्थामा रहेको गौरादह बजार अत्यन्तै जीर्ण अवस्थामा रहेको थियो। हामीले निर्वाचनको बेला पनि मैले प्रमुख मुद्दाको रूपमा गौरादह बजारलाई निर्माण गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र यो गौरादह बजारलाई हामीले अहिले ग्रामीण क्षेत्रको नमुना बजारको रूपमा हामीले स्थापित गरेर लिएर गइरहेका छौँ। आज बजार हेर्नको लागि, ग्रामीण क्षेत्रका बजारहरू निर्माण गर्नको लागि धेरैतिरबाट मान्छेहरू आउने, फोटाहरू खिच्ने, अहिले त्यो टिकटकहरू बनाउने कुराहरू पनि यो बजारबाट भइरहेको छ। यसलाई हामीले आधुनिक बजारको रूपमा, पर्यटकीय बजारको रूपमा हामीले व्यवस्थित गरेका छौँ। धेरै कामहरू हामीले सम्पन्न गरेका छौँ। अझै पनि हामीले केही कामहरू गर्न बाँकी छ। ती कामहरूलाई पनि हामीले प्राथमिकताका साथ हामीले लिएका छौँ। बजारलाई हामीले सिसी क्यामेरा सहितको बजार हामीले व्यवस्था गरेका छौँ। बेलुका बत्तीहरूको व्यवस्थापन हामीले गरेका छौँ। व्यापारीहरू निर्धक्कसँगले आएर घाम पानी नभनिकन बजारभित्र इन्टरलक ब्लक सहित ओछ्याएर एउटा आकर्षक बजार, नमुना बजारको रूपमा हामीले यसलाई स्थापित गरेका छौँ। त्यहाँभित्र रहेको एउटा हनुमान मन्दिर थियो, अत्यन्तै जीर्ण अवस्थामा रहेको। हामीले निजी क्षेत्रका धार्मिक व्यक्तित्वहरूलाई पनि खोजेर हामीले त्यो मन्दिरहरू पनि निर्माण भइरहेको छ। त्यसै गरी अब हामीले एउटा बजारको दक्षिणीपट्टि पनि एउटा स्तम्भ राख्नुपर्छ भन्ने आवाज उठाइरहेका छौँ। त्यतातर्फ पनि हाम्रो ध्यान गएको छ। हामीले गेट निर्माण गरेका छौँ र केही गर्न बाँकी कामहरू पनि छन् र यसलाई हामी अहिले जुन ठाउँमा हामीले ल्याइपुर्याएका छौँ यो ठाउँबाट अझै यो बजारलाई व्यवस्थित गरेर लिएर जाने क्रममा हामी यसलाई लगिरहेका छौँ। र हिजो गौरादह बजार यो निर्माण हुनु र विगत केही हप्ताभन्दा अगाडिसम्म जुन एउटा फोहोरको अत्यन्तै अव्यवस्थित थियो, अहिले हामीले फोहोरलाई पनि केही भए पनि सुधार गर्ने प्रयत्न गरेका छौँ। फोहोरहरूलाई सङ्कलन गर्ने र डम्पिङ साइट पनि निर्माण गरिसकेको हुँदा, अस्थायी खालको डम्पिङ साइट निर्माण गरेको हुँदा हामीले त्यहाँ लगेर फोहोरको व्यवस्थापनहरू पनि हामीले गरेर गौरादह बजारलाई चाहिँ एउटा गौरादहको आकर्षक बजारको रूपमा हामीले स्थापित गर्न सफल बनेका छौँ।
कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य विषयवस्तु बाँकी नै छन्। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाउला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रममा अब भने खोला नियन्त्रण, तटबन्ध लगायतका काम 5 वर्षको अवधिमा गौरादह 1ले गर्यो कि गरेन, के कति काम भएको छ त, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिकाको वार्ड नम्बर 1 पूर्वमा कृष्ण खोला, पश्चिममा गौरा खोलाले हामीलाई जहिल्यै दुःख दिइरहने, नदीले गर्दाखेरि हामीले कटान भइरहने, जमिनको क्षति भइरहेको थियो। कतिपय घरहरू विस्थापित भएका छन्, जमिन ठुलो मात्रामा नष्ट भएर गइरहेको थियो र हामी आइसके पछाडि कृष्ण र गौरा खोलामा हामीले 1 किलोमिटरभन्दा बढी ठाउँलाई जो जहाँ बढी जोखिमपूर्ण ठाउँहरू छन् ती ठाउँहरूलाई हामीले नदी नियन्त्रण गरेका छौँ, तारजालीहरू हामीले गरेका छौँ र धेरै जमिनहरूलाई हामीले जोगाएका छौँ। धेरै विस्थापित हुन लागिरहनुभएका वार्डवासीहरूको हामीले संरक्षण गरेका छौँ र महत्त्वपूर्ण जोखिम ठाउँहरूलाई हामीले अहिले नदी नियन्त्रण गरेका छौँ र जोखिमबाट हामी मुक्त भएका छौँ।
सुरक्षित आवास कार्यक्रम अन्तर्गत 81वटा घरमा जस्ता पाता वितरण गरिएको छ र धेरै घरहरूले लगाइसकेको अवस्था पनि छ। 8वटा आवास निर्माण समेत गरिएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामीले भौतिक सुधार सँगसँगै हामीले खास गरिकन निर्वाचनको बेला पनि सुरक्षित आवासको मुद्दालाई पनि जोडतोडले उठाएका छौँ। हाम्रो वार्डमा अत्यन्तै ठुलो विपन्न परिवार छ, मजदुरहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, भूमिहीनहरू हुनुहुन्छ, जसको घरमा घाम लाग्दा घामभित्रै देखिने, पानी पर्दाखेरि पानी सबै भित्र पस्ने अवस्थाका थिए। यो कुरालाई हामीले हेरेर तराई मधेस समृद्धि कार्यक्रम नगरपालिका र वार्डकै बजेटबाट हामीले 81 घर परिवारलाई हामीले सुरक्षित आवास कार्यक्रम अन्तर्गत हामीले जस्ता पाताहरू दिएका छौँ र 43वटा घरहरू पूर्ण रूपमा ती योजनाहरू सम्पन्न भइसकेका छन् र केही घरहरूको पहिलो किस्ताको रकम लगेर उहाँले जस्ता पाता लगाइसक्नु भएको छ भने केही घरहरूले दोस्रो किस्ताको पैसा पाउन बाँकी छ। अब हामी भोलि पर्सिदेखि नै ती घरहरूलाई गएर हेरेर मूल्याङ्कन गरेर हामी दोस्रो किस्ता निकाल्नेछौँ। अहिले हामीले यसरी हेर्दा गौरादह नगरपालिकामा हाल भइरहेका घरहरूमध्ये एकाध ठाउँ फाटाफुट्टा मात्रै फुस्का छानाहरू भए हुन सक्छन्, नभए पूर्ण रूपमा हामीले फुस्का छानारहित वार्डको रूपमा चाहिँ हामीले स्थापित गरेका छौँ र सबै घरमा हामीले जस्ता पाता र सादा पाताहरू हामीले दिएर सुरक्षित आवासको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले वार्डको बजेटबाट, वार्डमा पाएको वार्ड बजेट सिलिङबाट पनि आवासहरू निर्माण हामीले गरिदिएका छौँ। जो अति विपन्न असहाय रूपमा हुनुहुन्थ्यो उहाँको हामीले एउटा घर वार्डैको बजेटबाट र केही सहयोगमा आफ्नै नेतृत्वमा केही सहयोगहरू मागेर एउटा घर वार्डकै पैसाबाट हामीले बनाइदिएका छौँ। भनेदेखि प्रदेश सरकार, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, यस क्षेत्रका माननीय सांसद केपी ओलीको पूर्वाधार क्षेत्र विकास कार्यक्रम अन्तर्गतको पैसाबाट हामीले 8वटा आवासहरू हामीले निर्माण सम्पन्न गरेर उहाँहरू बस्ने अवस्थामा हुनुहुन्छ। त्यो 8वटा मध्ये 3वटा घरमा जस्ता पत्ता लगाउन बाँकी छ भने बाँकी घरहरू पूर्ण रूपमा सम्पन्न भएर 8वटा घरहरू हामीले निर्माण गरिसकेका छौँ र फुस्का घरहरू हामी करिब करिब केही एकाध ठाउँ फाटाफुट्टा भयो भने मात्रै हो, नभए फुस्का घरहरू अब पाउने अवस्था छैन भने यसरी हामीले जनताको सुरक्षा, सामाजिक सुरक्षातर्फ पनि उत्तिकै ध्यान दिएर काम गरेका छौँ।
खुल्ला दिशामुक्त वडा बनाउनका निमित्त घर घरमा शौचालय बनाउनका निमित्त 462 घरका निमित्त रिङ प्रदान गरिएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी निर्वाचित भएर आइरहेको अवस्थामा हामीले जनताका घरमा झुपडीहरूमा मत माग्न गइरहेको अवस्थामा अत्यन्तै ठुला घरहरूमा हामीले शौचालय देखेनौँ। शौचालय नहुने अनि बाहिर फेरि चाहिँ बाहिर जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति थियो, जसको शौचालय बनाउने सामर्थ्य थिएन। हामीले त्यस्तो तथ्याङ्क सङ्कलन गरेर हाम्रो वार्डमा 462 घर परिवारलाई हामीले रिङ दिएका छौँ र ती रिङहरू हामीले हाम्रो नेतृत्वमा, हाम्रो पहलमा बसेर ती रिङहरू गाडेर रिङभन्दा माथि अस्थायी प्रकृतिका घरहरू निर्माण गरेर हामीले 462 परिवारलाई हामीले शौचालय निर्माण गरेका छौँ। यसरी केही फाटफुट ठाउँ त्यो पछाडि बनेका केही घरहरू, त्यस्ता मजदुरहरूका घर, श्रमिकहरूका घर, अति विपन्नहरूका परिवारका घरमा चाहिँ शौचालय नबनेको अवस्था छ भने अत्यन्तै ठुलो सङ्ख्यामा धेरै मात्रामा अधिकांशको घरमा हामीले रिङ लगाएर शौचालय हामीले निर्माण गरेर एउटा सामाजिक क्षेत्रको एउटा स्वास्थ्यसँग प्रत्यक्ष जोडिने त्यो विषयलाई हामीले सम्बोधन गरेका छौँ र जनताहरू पनि त्यसबाट अत्यन्तै उत्साहित हुनुभएको छ। उहाँहरूले आफूले मेहनत र परिश्रम गर्नुभएको छ भने हामीले रिङहरू दिएर ती घरहरू पेनासहित रिङ र हामीले माथिको ढकनीहरूसहित दिएर चाहिँ हामीले सुलभ शौचालयहरू निर्माण गरेको अवस्था छ। शौचालय निर्माण गर्ने काम हामीले निर्वाचित भएको पहिलो वर्ष गरेको काम हो यो।
गौरादह 1मा समाधि स्थल घाट निर्माण गर्ने विषयमा काम भइरहेको छ। विभिन्न दाताहरूले यो विषयमा सहयोग समेत गर्नुभएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
धेरै सुविधाका कामहरू, धेरै विकासका कामहरू गरिरहँदाखेरि गौरादह नगरपालिकाको वार्ड नम्बर 1 मा एउटा समाधि स्थल अथवा घाट थियो, माथिल्लो कृष्ण घाट हामी भन्ने गर्छौँ। त्यो वास्तवमा अत्यन्तै अव्यवस्थित थियो। बर्खाको बेला, पानी आएको बेला हामी खोलाभन्दा माथि नै चाहिँ दाह संस्कार गर्नु पर्थ्यो, दाह संस्कार स्थल थिएन र त्यहाँ रहेको जमिनमा पनि केही समस्या थियो, त्यो व्यक्तिगत निजी जग्गा थियो। त्यसैलाई हामीले उहाँसँग एउटा व्यक्तिगत सहमतिका आधारमा हामीले त्यहाँ काम गरिरहेका थियौँ भने योपल्ट हामीले जग्गा धनी जो हरिमाया लोहनी, गोविन्द लोहनी, शङ्कर लोहनीसँग समन्वय गरेर उहाँले करिब 3 कट्ठाभन्दा बढी जग्गा चाहिँ हामीलाई यहाँ हामी जग्गा दिन्छौँ, यो घाटलाई व्यवस्थित गरौँ भन्ने भनिसके पछाडि हामीले यसपालि गौरादह नगरपालिकामा अन्य 5-6 ठाउँ घाटहरू, समाधि स्थलहरू बनिरहेका छन्, तर त्यो सबै नगरको बजेटबाट भएको छ र त्यसलाई चाहिँ नगरले पनि अहिले उपेक्षित गरिरहेको थियो र हामीले त्यो समाधि स्थललाई वडाकै बजेटबाट हामीले 7.5 लाख रुपियाँ विनियोजन गरेर समाधि स्थल निर्माण गर्ने कामको हामीले थालनी गरेका छौँ। र केही सामाजिक व्यक्तित्वहरूले त्यहाँ आफ्ना पितृहरूको नाममा चौताराहरू निर्माण गर्ने काम पनि भइरहेको छ। गौरादह बजार व्यवस्थापन समितिका अध्यक्ष खड्गराज थापाले आफ्ना बुवाको सम्झनामा, आफ्नो बुवाको स्मृतिमा त्यहाँ एउटा राम्रै प्रकृतिको चौतारा निर्माण गरिरहनु भएको छ। कर्णबहादुर कटवालले पनि म के गर्छु भन्नुभएको छ। हामीले अन्य सामाजिक व्यक्तित्वहरूबाट पनि हामीले सहयोगको अपेक्षा गरेका छौँ र सहयोग त्यसलाई हामी बनाउने वचनबद्धता दिइरहनु भएको छ र हामी यही पालामा त्यसलाई एउटा व्यवस्थित ढङ्गको घाट बनाउनेछौँ र त्योभन्दा पछाडि पनि आउने जनप्रतिनिधिहरूले हामीले थालेको कामलाई निरन्तरता रूपमा दिएर आगामी वर्षसम्ममा त्यसलाई एउटा उत्कृष्ट नमुना घाटको रूपमा हामी व्यवस्थित गरेर लिएर जाने हामी तयारीमा छौँ र त्यसको काम सुरु भएको छ, थालनी भएको छ र त्यसमा केही झाडीहरू, केही अव्यवस्थित थियो, त्यसलाई स्थानीयवासीहरूको सहयोगमा, स्थानीयवासीहरूको उत्साहमा त्यसलाई हामीले साफ गर्ने काम हामीले गरेका छौँ। त्यसलाई बाटो बनाउने काम, केही माटो फिलिङ गर्ने कामहरू छ, त्यो पनि हामीले यसै वर्षबाट हामीले काम गर्नेछौँ र केही दिनमै हामी त्यो कामहरू थाल्नेछौँ र त्यो काम सम्पन्न गर्नेछौँ।
अब भने वडा अध्यक्षज्यूले खेलकुदका क्षेत्रमा भएका केही कामहरूको जानकारी गराउनु भएको छ। अन्त्यमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
स्वास्थ्यसँग जोडिएको खेललाई पनि हामीले सँगसँगै अगाडि लिएर गइरहेका छौँ। हामीले खुला व्यायामशाला को पनि स्थापना हामी केही दिनमा गर्दैछौँ। सामानहरू केही अगाडि आएको थियो र त्यसका केही प्राविधिक टेक्निकल सामानहरूको अभावले गर्दाखेरि हामीले ती जडान गर्न सकिरहेका छैनौँ र यो 5-7 भित्रमा हामीले खुल्ला व्यायामशाला 5 आइटमका सामानहरू हामीले ल्याइसकेका छौँ र खुल्ला व्यायामशाला मान्छेले जुनसुकै आवश्यकता परेको बेला, उसको फुर्सद भएको बेला गएर शारीरिक व्यायाम गर्न सकिने एउटा चाहिँ खुल्ला व्यायामशालाको स्थापना हामीले गरिरहेका छौँ। हरेक वर्ष हामीले खेलकुद कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँका प्रतिक्रिया हाम्रो टेलिफोन नम्बर 023 480 055, त्यसै गरी सामाजिक सञ्जालबाटै पनि दिन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।